हेलो गाइस, हामी चाहिँ यहाँ सन्तानेश्वर मन्दिर घुम्न हिँडेको।
भयो भिडियो त खिच्छ।
यहाँ चाहिँ यो के भन्छ आयो यो ठाउँलाई?
ल भयो, ल
झरराशीमा छौँ।
ल जाउँ।
कति रमाइलो राम्रो सिन रहेछ। यहाँ चाहिँ पिङ पनि रहेछ। हामी चाहिँ पिङ खेलेर यसो अब उता जान लागेको झरना हेर्नलाई है। बिहानको घाम कति राम्रो छ। यता हेर्नु त ल दाइ भाउजू, यो चाहिँ भिडियो हो। मेरो बुढा फोटो भनेर पोज दिन लाग्नु भएको के हो।
होइन
कति राम्रो आएको छ हेर्नु ल। ओ जङ्गलहरू। हामी चाहिँ अहिले बाटोमा हिँड्दैछौँ। हाम्रो भाउजू कहाँ लुक्नुभयो? त्यसपछि टक्क जाने हो अनि झरनामा यसो एक दुईवटा फोटो खिच्ने,
एउटा दुई जस्तै
हेर्ने, रमाइलो इन्जोय गर्ने। अनि यस्तो भिडियो सिडियो नि बनाउने होला। मेरो बुढाले खतरा बनाइदिनुहुन्छ।
बनाउनु पर्छ।
खै दाइहरू पनि यता यता राम्रो राम्रो भन्नु रे नि त्यही खै फेरि। यहाँ हाम्रो दाइ हुनुहुन्छ, श्याम दाई भाउजू है। अनि यहाँ अगाडि हुनुहुन्छ मेरो बुढा, चस्मा नलाए नि हिरो हुनुहुन्छ, त्यही नि चस्मा लाएर झन् हिरो हुनुपर्ने के हो? अझै केटी पट्याउने इच्छा छ कि के हो?
हँसाउँछ हँसाउँछ।
ल है त गाइज, हामी चाहिँ लगभग आधी बाटो पुग्यौँ कि पुग्न लाग्यौँ।
2 मिनट, ए 2 मिनटमा आधी घन्टा।
अनि यसरी हिँड्न चाहिँ रमाइलो छ। बच्चालाई चाहिँ बुवा मम्मीसँग घरमा छोडेर हामी चाहिँ रमाइलो गरेर हिँड्ने। अनि भ्लगमा यसरी बोल्छ त है, कस्तो राम्रोसँग बोल्छ अरूहरू।
साँच्चै हामी कति बजी निस्क्यो अरे त्यो पनि भन न।
हामी चाहिँ बिहान 5 बजे उठ्ने भनेको 5:30 भएछ। अनि त्यसपछि 6 बजे निस्क्या होला होइन, 6 बजे निस्केको।
6 बजे निस्क्यो।
अनि बाबुलाई चाहिँ फकाउनै पर्दैन।
त्यो घरको कुरा नगर।
बाबु बुवा मम्मी चाहिँ चिया खान जानुहुन्छ, हामी चाहिँ यतातिर आयौँ।
ल म यहाँ
भाउजू देखिएन फेरि, हाम्रो भाउजू खै फेरि आफूले छेल्ने रहेछ।
अब
अनि बिहान बिहानको घाम खानुपर्छ अरे। अनि यो घाममा लाइट पनि मिलेर नत्र यस्तो गोरो छैन नि म।
अहिले बिहानको 7:30 भइसक्यो।
लाइट मिलेर एकदम राम्रो आइरहेछ।
बिहानको 7:30 भइसक्यो।
अहिले चाहिँ बिहानको 7:30 भइसक्यो अरे गाइज। हामी कतिखेर पुग्छौँ होला अब?
ल है, झर्नाको पनि हेर्नलाई तयार हुनुहोस्।
हामी चाहिँ पिङ खेल्न आएको फेरि गाइज, पिङ खेल्दैछ, पिङ खेल्न आएको। भाउजू खेल्दै हुनुहुन्छ त्यहाँ। तपाईँ नि खेल्ने हो बुढा? ल खेल्नु, म यसरी नै भिडियो बनाइदिन्छु। ओके ल, पिङको तालमै बनाउनु पर्ने के हो भिडियो? ए यस्तो यस्तो बुढा चाहिँ पिङ खेल्दै हुनुहुन्छ गाइज, हेर्नुहोस्। मलाई चाहिँ डर लाग्छ किनभने मैले त्यस्तो पिङ खासै कहिले खेलेको छुइनँ। यहाँ चाहिँ तोरी रहेछ, तोरीबारी पछाडि पनि गइसक्यो है। ऊ देख्न सक्नुहुन्छ हाम्रो भाउजू सँगसँगै पछाडि तोरीबारीहरू छ, यहाँ पनि छ।
हामी लगभग पुग्न लागिसक्यौँ।
अब चाहिँ हामी पुगेर, मैले चाहिँ कहिले देखाएको कहिले गएको छुइनँ,
यसो बनाउने भए त त्यो एउटा सेल्फी स्टिक चाहिन्छ नि।
म चाहिँ कहिले गएको छुइनँ कि यो सन्तानेश्वरको झरनामा। त्यही भएर आज यसो मन्दिर चाहिँ जानु हुँदैन हामी, झरनामा मात्रै पुगेर हेरेर आउने भनेर चाहिँ हामी चारजना दुई जोडी हिँडेका छौँ गाइज। यो चाहिँ कुन गाउँ हो यो? मलाई नि खासै थाहा छैन। यो चाहिँ झर्रासी अरे है गाइज। ल देख्न सक्नुहुन्छ हाम्रो दाइ भाउजू,
साँच्चै हुन्छ नि, कुनै कुनैमा त थाहा हुन्छ है।
मेरो बुढा कति ल फाफरबारी नै आयो है गाइज। ल अघि तोरीबारी थियो, अहिले सँगसँगै फाफरबारी आएको छ। जस्तो रमाइलो छ गाउँघरहरू हेर्न रमाइलो लाग्छ। हामी चाहिँ सन्तानेश्वर मन्दिर आइपुग्न लाग्यौँ है। भाउजू पनि दाइसँगै हिँड्नु न। ल अब चाहिँ चारैजना देख्यो।
मन्दिर हो र
ए होइन, हामी झरना हिँडेको खासमा चाहिँ मन्दिर चाहिँ जाँदैनौँ हामी, किनभने हामीले मन्दिर दर्शन गर्नु हुँदैन र ढिलो पनि हुन्छ। देख्न सक्नुहुन्छ सन्तानेश्वर मन्दिर माथि रहेको छ। यहाँ चाहिँ एउटा गाडी आएको छ। लगभग अब हामी चाहिँ सन्तानेश्वर चाहिँ पुगिसक्यौँ। अब
देखाइसक्यो।
देखाइसके। सन्तानेश्वर मन्दिर चाहिँ त्यहाँ रहेको छ माथि बाटोमा। हामी चाहिँ हिँड्दैछौँ यहाँ तल बाटोमा। दाइ खुट्टा दुखेको छ भन्नुभएको थियो तपाईँको, अनि खुट्टा दुखेको कस्तो भयो? निको भयो? ए हिँड्दा हिँड्दै निको भयो है।
भेटघाट गरेर निको भएको हो।
अनि तपाईँको चाहिँ के छ?
मेरो त बिन्दास छ।
हो, खुट्टा दुख्दैन है तपाईँलाई? अनि यहाँ हुनुहुन्छ हाम्रो भाउजू। भाउजू हजुर, तपाईँको खुट्टा दुखेको छ छैन? गाह्रो साह्रो के छ हो? केही भएको छैन। हजुर, केही हुँदैन। हो, ए ल ठिक छ है त्यसो भए।
ल
सन्तानेश्वर जाने बाटो चाहिँ यो माथिको रहेको छ भने हामी चाहिँ तल्लो बाटो जाँदैछौँ हामी, किनभने झरनामा मात्रै जाने हो है गाइस। ल हामी चाहिँ अब सन्तानेश्वर मन्दिरको तल आइपुग्यौँ है। यहाँ चाहिँ हाम्रो दाई भाउजू हुनुहुन्छ, मेरो बुढा हुनुहुन्छ। अनि मन्दिर चाहिँ त्यहाँ माथि रहेको छ, देख्न सक्नुहुन्छ गाइस। मन्दिरको भिडियो नि हामी पछि बनाउनेछौँ। अब लगभग 5 मिनटमा हामी झरना पुग्छौँ रे। म चाहिँ फर्स्ट टाइम हो झरना। अनि रमाइलो भइरहेछ बिहानको घाममा, बिहानको घाममा रमाइलो भइरहेछ। हजुर छैन हो र सन्तानेश्वर मन्दिर ठ्याक्कै त्यो हो है गाइस। र तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले चाहिँ यो फर्स्ट टाइम भ्लग बनाउने भनेर चाहिँ होइन, तर यसो भिडियो खिच्दै जाँदाखेरि रमाइलो लाग्यो। हामीले युट्युबमा राख्ने भनेर सोचेका छौँ, त्यही भएर फर्स्ट टाइम। र हामी राम्रो भयो भने बनाउँदै जानेछौँ है त गाइस। ल भाउजू नि आउनु न यहाँ। अब तपाईँहरू त
ल अब चाहिँ झरनामै भेटौँला।
है त गाइस। ल ओके बाई भन्नु पऱ्यो कि। र हामी चाहिँ यहाँ सन्तानेश्वर तलको यो झरनाको खोलामा आइपुगेका छौँ। खोला चाहिँ बगिरहेको छ भनेदेखि यहाँ खोलानिर यहाँ एउटा पुल पनि रहेछ गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू। पुल हामी चाहिँ यो पुलबाट यता आइसकेका छौँ। अनि यहाँनिर चाहिँ अब ठुलो भिड रहेछ, ठुलो भिड के भन्ने यस्तो। अब हामी चाहिँ झरनामा पुगिसकेका छौँ है गाइस। अब अघि लाइट मिलेर मस्त थियो, अहिले चाहिँ लाइट चाहिँ खासै मिल्दैन रहेछ, त्यही नै राम्रो चाहिँ छ।
हामी चाहिँ झरना आइपुग्यौँ है। अहिले चाहिँ
झरनामा आइसकेको अवस्था। अब झरना हामी देखाउनेछौँ।
यो यस्तो हो कि यो हो है यो।
हामी चारजनाको
झरनामा कस्तो लागिरहेछ? ल हेर्नुहोस् है गाइस, झरनाहरू, झरना, हाम्रो झरना यता पनि छ, झरना ठुलो यता पनि रहेछ झरना। एकदम रमाइलो भइरहेछ अरे है। हाम्रो यता चाहिँ श्याम दाईहरू, श्याम दाईहरू हुन्छ है।
ल गाइस, हामी चाहिँ झरनामा आएको छौँ। हाम्रो चाहिँ झरनामा आउने कार्यक्रम पुरा पुरा भएको छ। झरनामा आउने इच्छा मेरो रहर। ल गाइस, हेर्न सक्नुहुन्छ हाम्रो सन्तानेश्वरको झरना चाहिँ पछि झन् राम्रो हुन्छ अरे। अहिले यति रमाइलो छ गाइस। हामीले फोटो पनि खिचेका छौँ, एउटा भिडियो पनि बनाएका छौँ। मेरो बुढाको चाहिँ खुट्टा भएको कारणले गर्दाखेरि चाहिँ हुन्छ भनेर हो। ल है त गाइस, झरनामा फाइनली झरनामा हामीले फोटो खिचिसक्यौँ। हजुर त्यता हो, यहाँ हाम्रो दाइलाई देखाउनलाई भाउजू त आउन सक्नु भएन। अनि हाम्रो यहाँ दाइ हुनुहुन्छ है। ल झरनामा हामी झरनामा छौँ। हामी चाहिँ झरनाको चारैतिर यसो हेरेर भए नि रमाइलो गरिरहेका छौँ गाइस। यहाँ रहेको छ हाम्रो ठुलो झरना, मेन झरना। यहाँ पनि देख्न सक्नुहुन्छ झर्नै झरना छ, झरनाको। ल गाइस, फाइनली गाइस हामीले झरनामा फोटो नि खिच्यौँ, भिडियो नि खिच्यौँ है। झरना चाहिँ यता रहेको छ। अनि हामी चाहिँ अब धेरै रमाइलो भयो, अब घर जान लागेको guys. Thank you so much. ल अब हामी चाहिँ घर हिँड्दैछौँ। हामीले झरनामा फोटो नि खिच्यौँ, भिडियो नि खिच्यौँ, हामीलाई धेरै रमाइलो लाग्यो, धेरै रमाइलो भयो। तपाईँहरू पनि आउनुहोला घुम्नलाई, रमाइलो हेर्नलाई है। अनि यहाँ चाहिँ झर्नै झरना रहेछ, सानो झरना, ठुलो झरना यतातिर देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। ल गाइस, ओके, बाई बाई झरना, सी you next time. झरनाको बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेको छ गाइस, तर पनि केही छैन, खुसीको अगाडि जस्तोसुकै अप्ठ्यारो पनि पार गर्नु सक्छौँ।
सब्सक्राइब गरिदिनु होला
तपाईँहरूले हाम्रो भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला।
भिडियो।
हाम्रो फर्स्ट भिडियो रहेको छ र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला है त गाइस। Okay, bye.